रवि लामिछानेलाई लखेट्नुको पछाडि यिनीहरू हात धोएर तपाईँको त्यो घोक्रो फुटुन जेल चिच्याउनुको पछाडि होइन, गगन विश्वप्रकाश लगायतका टोली मिलेर बिहानदेखि बेलुकासम्म यिनीहरूको अभियानै चलाएर यो पछाडि लखेट्नुको पछाडि रिजन के रहेछ भन्ने कुरा त एक एक आउँदैछ नि।
अँ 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 हो
पुलिस प्रशासन यिनीहरूकै, अड्डा अदालत यिनीहरूकै, सिआइबी यिनीहरूकै, सबै यिनीहरूकै के।
अँ गृहमन्त्री कङ्ग्रेसै छ। अँ
एउटा सचिवले तपाईँ एउटा बकाइदा रूपमा तपाईँको उसको जुन एउटा निवेदन आवेदन उसले दिएको थियो त्यो आवेदन बिचै बाटोमा कसरी गायब हुन्छ, नाम कसरी काटिन्छ?
हो नाम कसरी काटिन्छ हेर्नु यो
अनि अर्को कुरा, मेरो कुनै पनि संलग्नता छैन, मैले छोडेको श्रीमती मेरो श्रीमती होइन, मेरो डिभोर्स भइसक्यो भने श्रीमतीको फेरि एक महिनापछि गएर किन मान्छेले पैसा तिर्छ?
अँ हो रवि लामिछानेको विषयमा, सहकारीको विषयमा प्रश्न उठ्दा चाहिँ काङ्ग्रेसले 1.5-2 महिना संसद अवरोध गर्यो। अब राष्ट्रपाको पालो हो। ऋषिकेश पोखरेल कति हात छ यसमा?
बुझिन्छ नि। हो, यस सबैभन्दा पहिलो कुरा हात छ होइन, उसको सम्पूर्ण हातै उसैको हो त।
सबै गाए कसले खायो?
10 वर्षदेखि के होइन, 10 वर्षकै कागजहरू गायब हुनुको कारण, गायब हुनुको पछाडि भनेको त्यो केही न केही दालमा कुछ काला आयो भन्ने कुरा यसै बुझिन्छ नि।
यो निले के खायो, कसले खायो भन्नु? ऋषिकेश पोखरेल कति हात छ यसमा?
हो, यस सबैभन्दा पहिलो कुरा हात छ होइन, उसको सम्पूर्ण हातै उसैको हो त
तर उनले त मेरो यहाँ मेरो सम्बन्धै छैन यो सहकारी, मेरो नामै छैन, मैले कहाँ ऋण लिएको छ, ऋण कोही कहाँ के छ, कागजपत्र लिएर आउनु, प्रमाणित गर्छु भन्नु।
होइन। होइन, उहाँले ऋण खोइ भन्दाखेरि कागज खोइ, पेपर खोइ,
ए होइन, फेरि सञ्चालक अध्यक्ष रोनियरलाई सोध्नुहोस् भन्ला नि त उनले।
खोइ खोइ पेपर खोइ हो।
होइन, उनले त्यसो भन्ला नि।
कसले गर्ने कारवाही? कारवाही गर्ने निकायमा यिनीहरू नै छन्, यिनीहरूको त बचिहाल्छ नि, फाइल जाँदै जाँदैन, नाम जाँदै जाँदैन, बाटैमा गायब हुन्छ।
तर रवि लामिछानेले मात्रै दोषी देखाउने काम त हुँदैन कतै। यति बेला हामीसँग संवादको लागि चर्चित व्यक्तित्व, युवा व्यवसायी, प्रष्टवक्ता, विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
अहिले सहकारी ठगी प्रकरणले एकदमै यो राष्ट्रिय राजनीति तरङ्गित बनेको अवस्था छ। हिजो रवि लामिछानेहरूलाई खेद्नेहरू नै आज सहकारी ठगी प्रकरण मुछिएका छन्। कङ्ग्रेस उपसभापति, अब कङ्ग्रेसको हाई प्रोफाइल नेता भन्नुपर्छ, उहाँ पूर्व कानुन तथा न्याय मन्त्री पनि भइसक्नु भएको, पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ धनराज गुरुङ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, जो एमालेका सांसद, एमाले नेता पनि हुनुहुन्छ, उहाँ पनि सहकारी प्रकरणमा जोडिएको कुराहरू बाहिर आइरहेको छ। सुरुमा चाहिँ म धनराजको विषयमा सोध्न चाहन्छु। यो धनराजको समय एकपछि अर्का बलिया प्रमाणहरू आउँदै गर्दाखेरि उहाँको बारे अनुसन्धान अगाडि बढेको छैन, यहाँले देख्नु भएको छ। यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ तेजराज सर?
होइन, सबै प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला जति पनि सहकारीहरू अहिले विवादित छन् नि, र जति पनि सहकारीमा तपाईँको नेपाली जनताहरू, गरिब नेपाली जनताहरू ठगिएको कुराहरू आइरहेको छ नि, यसको पछाडि हेर्नुहुन्छ भने प्राय लगभग लगभग तपाईँको 98% सहकारीहरूमा तपाईँको कुनै न कुनै दलका, राजनीतिक दलका तपाईँको नेताहरूकै तपाईँको हात रहेको देखिन्छ।
हो हो संलग्नता छ होइन?
सम्बन्ध, त्यो सम्बन्ध मात्रै होइन, सञ्चालक संलग्नता र उनीहरूकै कारणबाट तपाईँको त्यो सहकारीहरू तपाईँको एउटा अपचलनमा परेको र तपाईँको नेपाली जनताले दुःख पाएको कुरा प्रष्ट देखिन्छ होइन।
संलग्नता अपचलनमा परेको हो।
किनभने अहिलेसम्म जति पनि सहकारीहरू तपाईँको प्रब्लममा आएका छन्, ती सहकारीलाई खोज्दाखेरि काहीँ न काहीँ तपाईँको कि त एमाले कि त काङ्ग्रेसको तपाईँको व्यक्तिहरू त्यहाँ छँदैछन् होइन।
त्यसमा पनि काङ्ग्रेस एमाले बढी के अरूभन्दा काङ्ग्रेस र एमाले बढी हो।
एउटा कुरा त्यो हो। र अहिले कुरा रह्यो जुन धनराज गुरुङको कुरा रह्यो, झन् तिनै धनराज गुरुङ होइन, केपी शर्मा ओलीलाई तपाईँको के अरे संसद हलमै उम्लो ठड्याएर नाकैमा आँखै फुटाउँला जस्तो गरेर उम्लाले घोच्ने व्यक्ति त्यहाँ हो।
हो हो। त्यति बेला रवि लामिछाने रोस्टरमा उभिएर बोल्न खोजेको थिए, बोल्न रोकेका उनले।
रवि लामिछाने रोस्टरमा उभिएर आफ्नो कुरा राख्न खोज्दाखेरि त्यो नदिँदाखेरि उनले के पख न केही त कुरा सुनाउँ भन्ने खालको केपी शर्मा ओलीले त्यो प्रतिक्रिया गर्दाखेरि उनीमाथि नै जाइ लाग्ने व्यक्ति होइन ऊ होइन।
हो हो हो
अर्को कुरा, मेरो 7 वर्ष पहिला नै डिभोर्स भइसकेको श्रीमतीसँग मलाई किन जोडेको होइन?
भन्नुहुन्छ उहाँले। हो
ती श्रीमती त तपाईँको ऊ दोषी छ भने ऊ दोषी हो, सहकारी ठगार उही हो होइन, सहकारी लुटी होला उसले, मेरो त श्रीमती अहिले होइन, म त उसँग कुनै सम्बन्धमा छैन भन्ने कुरा उनले तिनै मुखले बोलेको, मुखले बोले कि चाकले बोले त उनले बुझुन् होइन, तर बोल्न त त्यही मुखले बोलेको होइन।
हो हो भन्नुभयो उहाँले। हो हो
तर त्यो कुरा बोल्दै गर्दा आज तपाईँलाई लगभग एक हप्ता पहिला
हो
त्यही श्रीमतीको नाममा गएर फेरि उनले गएर किस्ता तिरेका छन्, एक महिना अगाडि तिरेका छन्।
एक महिना अगाडिको कुरा अनि
किन सम्बन्धले तिरे त नि तिनले होइन?
हो सम्बन्ध विच्छेद भइसक्यो त आर्थिक कारोबार पनि बन्द हुनुपर्ने, विच्छेद हुनुपर्ने हो।
सम्बन्ध विच्छेद हो त, ए बाबा सम्बन्ध विच्छेद हो, नाटक, सबै नाटक होइन, सबै नक्कल।
ए नक्कली डिभोर्स हो यो पक्का?
ए बाबा नक्कली डिभोर्स नहुन्थ्यो भने त्यही रोस्टामा उभिएर त्यो श्रीमतीसँग 7 वर्ष पहिला मेरो डिभोर्स भइसक्यो, ऊ अहिले कहाँसँग छिन्, कोसँग छन्, कोसँग बस्छिन् मलाई मतलब कुरा पनि भएन, म स्वतन्त्र व्यक्ति हो, ऊ मसँग कुनै रिलेसनमा छैन अथवा मेरो कुनै नाता होइन भनेर भन्ने व्यक्ति यी दुई चुरे, दुई जिब्रे होइन, यही व्यक्तिले गएर फेरि गएर तपाईँको अहिले गएर किस्ता तिर्दैछन् भने यिनीहरूको संलग्नता कहाँ कहाँ छ भन्ने कुरा बुझ्न सकिँदैन।
हो हो भन्नुभएको थियो। अँ होइन, ऋण पत्र जो श्रीमान र श्रीमती मिलेर ल्याएका रहेछन् त्यो ऋण पत्र, त्यो ऋणको फारम पनि बाहिरियो त, हेर्नुहोस् त, सबै झुटको पर्दाफास भयो।
त्यही त, त्यो सबै कुरा हेर्दाखेरि सबै एउटा कुरा। अर्को कुरा जुन तपाईँको रवि लामिछानेलाई लखेट्नुको पछाडि यिनीहरू हात धोएर तपाईँको त्यो घोक्रो फुटुन जेल चिच्याउनुको पछाडि होइन, गगन विश्वप्रकाश लगायतका टोली मिलेर बिहानदेखि बेलुकासम्म यिनीहरूको अभियानै चलाएर यो पछाडि लखेट्नुको पछाडि रिजन के रहेछ भन्ने कुरा त एक एक आउँदैछ नि।
हो, ए
मैले कुनै बेला त भनेको थिएँ त, स्टार्टिङमै भनेको थिएँ, किनभने यसका सम्पूर्ण दोषीहरू यिनीहरू नै छन्।
ए
त्यो दोषीबाट उम्किनको लागि चोरलाई चोरको खुट्टा झिक भन्दा फुत्त खुट्टा ताने जस्तो यिनीहरूले खुट्टा तानिरहेछन् र यिनीहरूले सकेसम्म यो नयाँ दललाई लखट्न पाए होइन, हाम्रै दलका मान्छे राख्न पाएदेखि चाहिँ तपाईँको यो कारवाही प्रक्रिया अघि बढ्दैन थियो भन्ने पक्षमा हुन्।
ए
नहुँदै आज हो, नहुँदा नत्र भने हेर्नुहोस् न, धनराज गुरुङको विषयमा त्यत्रो चर्चा भयो, त्यत्रो रिटको कुराहरू अगाडि बढ्यो, तर अख्तियारमा पुग्दा उसको नामै गायब भयो, सिआइबीमा आइपुग्दाखेरि उसको नामै गायब भयो।
भन्नाले आफ्नै काण्ड बाहिरिन्छ भन्ने डरले पनि रवि लामिछाने चेत्न पर्यो हो उनले। हो हो हो। सिआइबीमा आउँदाखेरि प्रदेश सहकारी रजिस्टर कार्यालयमा जस्तो अब उनी मुछीको, उनको श्रीमती मुछीको सहकारी भनेको मितेरी बचत तथा ऋण सहकारी संस्था हो, त्यो ललितपुरको महालक्ष्मी स्थान स्थित रहेको छ।
सबभन्दा ठुलो प्रब्लमै त्यही त हो,
त्यसको अध्यक्ष कुम्भराज गुरुङ हुन्। अनि मैले भन्नु खोजेँ त्यसका सचिव बोध विक्रम थापाले प्रदेश सहकारीको बागमती प्रदेश सहकारीको रजिस्टर कार्यालयमा उजुरी गराएर रहेछन्। त्यहाँबाट सिआइबीमा सिफारिस हुने बेलामा धनराज गुरुङको नामै काटिएछ। ल हेर्नुहोस्, मान्छे अनुसन्धान होला त तेजा सर उनलाई?
नामै काटेछ हो। होइन, अनुसन्धान सबैभन्दा पहिला कुरो यिनीहरूको यो होइन, मैले भने त पुलिस प्रशासन यिनीहरूकै, अड्डा अदालत यिनीहरूकै, सिआइबी यिनीहरूकै, सबै यिनीहरूकै के होइन।
कङ्ग्रेसकै सरकार छ अहिले, कङ्ग्रेस एमाले नेतृत्वको, गृहमन्त्री कङ्ग्रेसै छ।
सबैभन्दा पहिला कुरो भनेको नियम कानुन चाहिँ यिनीहरूको दलभन्दा बाहिर भएका मान्छेलाई, विपक्षी दलका मान्छेलाई, तपाईँ हाम्रा सोझा सादा जनतालाई मात्रै लाग्ने हो, यिनीहरूलाई लाग्दैन।
हो हो हजुर हो
नत्र भने तपाईँको एउटा सचिवले तपाईँ एउटा बकाइदा रूपमा तपाईँको उसको जुन एउटा निवेदन आवेदन उसले दिएको थियो, त्यो आवेदन बिचै बाटोमा कसरी गायब हुन्छ,
हो। नाम कसरी काटिन्छ हेर्नु यो
नाम कसरी काटिन्छ? अनि अर्को कुरा, मेरो कुनै पनि संलग्नता छैन, मैले छोडेको श्रीमती मेरो श्रीमती नि होइन, मेरो डिभोर्स भइसक्यो भने श्रीमतीको फेरि एक महिनापछि गएर किन मान्छेले पैसा तिर्छ, एक महिना अगाडि मात्रै गएर किन तिर्छ?
हो हो, एक महिना अगाडि मात्रै हेर्नु। ए
त्यसो भएको कारणले गर्दाखेरि यो अहिले जुन बाहिर देखाइएका
त्यो भने चाहिँ सहकारीको रकम त्यो 15 करोड पचाउनैको लागि यिनीहरूले नक्कल डिपोजिट गरेका हुन्, त्यही रकम पचाउन हो।
होइन, सबैभन्दा पहिला कुरा यो नेपाली काङ्ग्रेस ले जुन बेला तपाईँलाई त्यो रोस्टममा रवि लामिछाने लखेट्दै गर्दाखेरि उनीहरूले बोल्दै गर्दाखेरि त्यो नेपाली जनतालाई हितमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर र ठगिएका व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखेर बोलेकै होइनन् यिनीहरूले।
हो ए
यिनीहरूको यो गोहीको आँसु हो भनेर मैले त्यस बेला भनेको थिइनँ।
सत्ताको परिवर्तन गर्न र रवि लामिछाने जसरी पदबाट हटाउन बदनाम गर्नु मात्रै हो।
सत्ता त्यो गोहीको आँसु होइन, गोहीको आँसु हो, त्यो चाहिँ तपाईँको दिशान्तरण गर्नको लागि, नेपाली जनतामा एक किसिमको भ्रम फैलाउनको लागि र नेपाली जनताहरूमा जुन तपाईँको अहिले जति पनि तपाईँको रवि लामिछाने लगायतका नयाँ दलप्रति जुन आकर्षण छ, त्यो आकर्षणलाई विकर्षण गर्नको लागि र घटाउन लागि र उनीहरूलाई तपाईँको ट्याग लगाइदिएर उनीहरूलाई बदनामित गर्नको लागि यिनीहरू उग्रसित छन्।
ए रवि लामिछानेको आकर्षणलाई कम गराउन होला हो, ए घटाउनको लागि। ए ए तर आफै नाङ्गिँदै गयो होइन, होइन तेजा सर, अहिले धनराजहरू आफै नाङ्गिँदै गए, रविको खेतो खन्नेहरू आफै नाङ्गिन थाले बिस्तारै।
किन यिनीहरूको फिलोसफी नै त्यही हो क्या। होइन, सत्य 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 नै हो, सत्य होइन, सत्य सत्य नै हुन्छ, सत्य कहिले लुक्दैन क्या।
हो,
2 दिन लुकाउन सकिएला, 4 दिन लुकाउन सकिएला, एक दिन त सत्य बाहिर आउँछ नि।
आकाशमा थुक्दाखेरि चाहिँ त्यसको छिटाहरू आफैलाई पर्छ भने जस्तै भयो।
मुख आफैमा पर्छ, आफैलाई पर्छ, आफैलाई पर्छ, भएको त्यही त हो होइन। एउटा कुरा जुन तपाईँलाई धनराज गुरुङको कुरा गर्नुभयो, न धनराज गुरुङले यो कुरा स्पष्टीकरण दिनुपर्छ पर्दैन, तिनै होइन तपाईँको बुरुक बुरुक उफ्रिने। अहिले त केपी शर्मा ओलीसँग आन्द्रो गाँसिया छ क्यारे होइन, अब यिनीहरूको त आन्द्रो गाँसिनु र छुट्नु त मतलब ठुलो कुरो होइन।
हो होइन, तर कुनै टेलिभिजन त उनी अन्तर्वार्तामा रुँदै म निर्दोष छु, मलाई चाहिँ बदनाम गर्ने काम भयो, पूर्व पत्नीको नाम जोडेर म माथि षड्यन्त्र भयो भन्नुहुन्छ क्या उहाँले?
न अहिले जुन अहिले उनले जहाँ गएर पैसा तिरे एक महिना पहिला, त्यहाँको अध्यक्ष तिनी गुरुङ नै हुन् त।
हो, उनले भने अस्ति सहकारीको छानबिन समितिमा सूर्य
उनले आएर प्रश्न बोले त त्यो कुरा, उसले बोले त, उसले आएर शान्ति समिति आएर बोलिसकेका छन् त।
प्रमाणहरू देखाए होइन, त्यो बोईको आँसु हो त्यसो भए त्यो।
त्यसो हुँदाखेरि त्यो तपाईँ हामीलाई भन्ने होइन क्या, त्यसो हामीलाई भन्ने होइन, उसले गर्दा त्यो गुरुङलाई गएर सोधे हुन्छ त होइन। त्यो गलत हो भनेदेखि मुद्दा हाले भयो त मानहानीको होइन।
हो,
त्यसो हुँदाखेरि रियालिटी त रियालिटी चाहिँ हुन्छ नि, त्यहाँ गएर कुरा गर्न नसक्ने अनि बाहिर गएर तपाईँको मिठो कुरा गरेर गोहीको आँसु झारेर अनि तपाईँको नेपाली जनताहरूको एउटा तपाईँको दिमागलाई माइन्डलाई तपाईँको दिशान्तरण गर्न खोज्दैमा तपाईँको सत्य डग्दैन
कारवाही हुन्छ, हुनुपर्छ होइन उनलाई?
होइन। कारवाही हुन्छ हुँदैन त्यो चाहिँ अब अहिलेको राज्यको व्यक्ति रहेका व्यक्तिहरूमा इच्छा शक्तिमा डिपेन्ड गर्ने कुरा भयो होइन। र जुन तरिकाबाट जुन उसको नाम बिचैबाट गायब भयो त्यो हिसाबले त कतै पनि कारवाही होला जस्तो त मलाई लाग्दैन, तर कारवाही हुनुपर्छ।
हो, मैले अघि नै भने बागमती प्रदेश रजिस्टर कार्यालय, सहकारी रजिस्टर कार्यालयमा चाहिँ अब उजुरी दर्ता भए पछाडि अहिले सिआइबीमा पठाइयो। सिआइबीमा पठाउँदा चाहिँ अब भनौँ न कङ्ग्रेसका धनराज गुरुङको नाम काटियो, बागमती सरकारले नै काङ्ग्रेसका धनराज गुरुङको नाम काटियो, काटेर सिआइबीमा पठायो भन्ने कुरा छ। र कोशी सरकारले चाहिँ फेरि मोरङको, अब मोरङ कोशी प्रदेशमा पर्दछ, कोशीमा चाहिँ फेरि एमालेकी श्रीमतीको नाम हटाएर प्रहरीमा पठाए फाइल भन्ने कुरा आयो, अञ्जला कोइराला। एकछिनपछि म ऋषिकेशको विषयमा आउँछु। मैले भन्नु खोजेको चाहिँ भनेपछि अब धनराजलाई अब एक ढङ्गले अब उनको तथ्य प्रमाणहरू एकपछि अर्को बाहिरिए पछाडि उनी पुरै डिफेन्सिभ बनाएका छन्, रक्षात्मक बनेको अवस्था छ। त्यो हिसाबले पनि एक ढङ्गले उनीमाथि अनुसन्धान गर्नको लागि चौतर्फी दबाब पनि परिरहेको छ। त्यो हिसाबले अब अनुसन्धान अगाडि बढाउन सिआइबीमा उनको नाम राखेर अब एक ढङ्गले त्यसमा त्यो पूरक जाहेरी भने जस्तै त्यो जाहेरी चाहिँ सच्याएर त्यो अनुसन्धान अगाडि बढ्ला त के लाग्छ, के आशा छ तपाईँलाई, त्यो विश्वास छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा नेपाली जनताहरूको एक किसिमको विश्वास सरकारप्रति उड्दै गएको अवस्थामा यद्यपि त्यो विश्वासलाई कायम राख्ने हो भने र देशमा नेपाली जनतालाई हकहितमा राखेर एउटा तपाईँको अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने खालको एउटा शपथ खाएर बसेका सच्चा व्यक्ति रहेछन्, नैतिकवान व्यक्ति रहेछन् भने यो कारवाही अगाडि बढ्छ। होइन भने त्यो चलेकै यस्तै त छ, होइन, चलेकै यस्तै छ, आफ्नालाई बचाउने हो, अर्कालाई फसाउने हो, होइन, आफ्नालाई चाहिँ तपाईँको जस्तो भयो भने ढाकछोप गरेर लुकाइदिने हो, विपक्षी र आफूलाई मन नपरेको मान्छेलाई चाहिँ बरु तपाईँको के भन्छ गलत प्रुफ र प्रमाण बनाएर भने कारवाही गराउने हो र उसलाई फसाउने हो।
हजुर।
अहिले चलेको त यही त छ। त्यो दारी यो विडम्बना हो।
भनेपछि अब जस्तो रवि लामिछानेको विषयमा, सहकारीको विषयमा प्रश्न उठ्दा चाहिँ काङ्ग्रेसले 1.5-2 महिना संसद अवरोध गर्यो। अब राजसभाको पालो हो। सहकारी ठगीमा नेपाली कङ्ग्रेसका उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङ मुछिएका छन्। उनीमाथि अनुसन्धान अगाडि नबढ्दासम्म अथवा समिति नबन्दासम्म सूर्य थापाको जस्तै नेतृत्व अथवा उनी सूर्य थापाले सोधपुछ गर्दा नि भयो, त्यो ढङ्गको समितिमा सोधपुछ नहुँदासम्म अनुसन्धान अगाडि नबढ्दासम्म संसद चल्न नदिँदैनौँ भन्ने हिसाबले राजसभा लगायत अरू विपक्षी दलले अब त्यो माग उठाउनु पर्ने विषय बनायो। अब
होइन, यो विषयमा कडा रूपमा प्रस्तुति हुनुपर्छ विपक्षी दलको, होइन, विपक्षी दलहरूको अथवा तपाईँको जति पनि तपाईँको अहिले अल्टरनेटमा बसेको दलहरू छ, ऊ दलहरूको एउटा उनीहरू रचनात्मक भूमिका उहाँले निर्वाह गर्नै पर्छ।
संसद चल्न नदिए हुन्छ अब त्यसो भए राजसभाले अब
त्यसरी संसदमा चर्को आवाज उठाएर योभन्दा अगाडि हामीले राम्रो गर्न खोज्दा खोज्दै हामीलाई एकमा एक शब्द पनि बोल्न नदिएको दृष्टान्त यहाँ क्लियर छ।
होइन, आवाज त जोरदार ढङ्गले उठाउनु पर्यो नि, होइन? गणेश अधिकारीले उठाइरहनु भएको छ। हो,
तर आज यो कुरा क्लियर हुँदै गर्दाखेरि तपाईँहरू के भन्नुहुन्छ भन्ने खालको एउटा नैतिकवान प्रश्नहरू पक्कै पनि विपक्षीहरूले तेर्साउनुपर्छ, होइन। अब संसद नै बन्द गरेर तपाईँको अब नेपाली जनताको अधिकारलाई नै कुण्ठित गर्ने काम त त्यति राम्रो होइन। तर यो सन्दर्भमा, यो शब्दमा उनीहरूको
तर माग चाहिँ जोरदार ढङ्गले उठाउनु पर्यो। हिजो रवि लामिछानेले जसरी खेदिया थियो त्यसको डबल खेद्नु पर्यो अब।
यो मुद्दामा तपाईँको विपक्षीहरू एउटा तपाईँको अलिकति कडा भएर यो मुद्दामा कडा हुनैपर्छ।
हजुर, अब सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको सहकारी ठगीमा मुछीको कुरा ल्याउँ। 14 करोड 56 लाख सहकारी ठगीमा उनी पनि मुछिएको कुरा सञ्चार माध्यममा आएको छ। र मोरङको उमा गौरी कृषि सहकारी जसको सञ्चालक अध्यक्ष चाहिँ शम्भु प्रसाद रौनियार हुन् र यिनी र यी शम्भु प्रसाद रौनियार र यी ऋषिकेश पोखरेल एक ठाउँको आत्मीय साथी, जता पनि उठबस गर्ने खालका रहेछन्, राम्रो चिनजान, दुवै फेरि एमाले नेता, शम्भु प्रसाद रौनियार पनि एमाले नेता।
हो।
अब त्यो सहकारीलाई ऋण उपलब्ध गराउनेमा त्यो भनसुन गर्ने काम सबै यही ऋषिकेश पोखरेलले गर्थे भन्ने कुरा आयो। अब एक ढङ्गले ब्याङ्कमा ऋण मिलाउने कुरादेखि हरेक कुरा के उच्च नेतृत्वलाई भेट्ने, उच्च राजनीति नेतृत्व, अरू अरू प्रभावशाली व्यक्तिहरूलाई भेट्ने काम सबै गर्थे। उनकै अग्रसरता यो सहकारी खोलिएको भन्ने कुरा छ। र उनको श्रीमती चाहिँ सञ्चालक सदस्य रहेछन् 72देखि 77सम्म, 5-6 वर्ष, 70-78सम्म। र यो सहकारी उमागौरी कृषि सहकारी जो मोरङमा रहेको छ, त्यसको सहकारी, त्यो सहकारी चाहिँ 68 सालमा खोलेको र 78 साल, 68देखि 78 साल, अब त्यसपछि त अब त्यो अब सहकारीले अब बचतकर्ता फिर्ता नगरेपछि त्यो सहकारी समस्याग्रस्त भयो, चल्न सकेन। अनि तर स्थापना भएको 68देखि 78सम्म त्यो जुन रन भएको अथवा सञ्चालन रहेको सहकारीका एउटा पनि कागजात छैन, 10 वर्षको कागजात नै गायब। ल हेर्नुहोस् है, अहिले यो ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका एउटा जिम्मेवार व्यक्ति हुन्, उनले केही सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदा यो विषयमा आफूमाथि प्रश्न उठेको विषयमा त्यो ढङ्गले प्रतिक्रिया दिँदा चाहिँ कुनै पार्टीको अमुक पत्र, माओवादीको मुखपत्र लेखेको विषयमा मेरो कुनै मेरो इमानले गर्दा खस्कँदैन भनेर जुन ढङ्गको तुच्छ भाषा शैली एउटा सार्वजनिक लेखा समितिले यो ढङ्गले गिरेर बोल्नु त आफैमा वाञ्छनीय पक्कै पनि होइन। यो ढङ्गले प्रतिवाद गरेको विषय। र अर्को कुरा, मैले अघि धनराजको प्रसङ्ग जसरी बागमती प्रदेश सरकारले धनराजको कुरा, धनराजको नाम सिआइबीमा पठाउँदा मेटेको जस्तै कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार हुँदाखेरि धनराज गुरुङको नाम कटाएर सिआइबीमा उजुरी सिफारिस गर्यो, त्यहाँ पठायो। त्यसै गरी कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारले चाहिँ अञ्जला कोइराला जो ऋषिकेश पोखरेलको श्रीमती हुनुहुन्छ, उहाँको नाम कटाएर चाहिँ सिआइबीमा पठायो भन्ने कुरा चाहिँ यिनी दुवैजनालाई अनुसन्धानको दायराबाट बाहिर राखेर चाहिँ जाहेरी अथवा त्यो जाहेरी परेको अवस्था चाहिँ यद्यपि दर्ता भएको छैन, उनीहरूको नाममा अरू अरूकै नाममा दर्ता भएको भन्ने कुरा छ। यो समग्र घटनाक्रमलाई यो ऋषिकेश पोखरेल सार्वजनिक लेखा समिति भनेर तपाईँलाई थाहा छ, संसदको सबैभन्दा ठुलो समिति, आर्थिक हिनामिनाबारे छलफल गर्ने समिति र त्यो विषयमा चाहिँ कसैले गलत गरेको छ भने प्रतिवेदन तयार पारेर सरकारलाई कारवाही गर्ने सिफारिस गर्ने समिति आफै प्रश्नको घेरामा उभिए। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नुभयो? कागजपत्रै गायब 10 वर्षको हेर्नुहोस्।
होइन, सबैभन्दा पहिला कुरा जुन अहिले प्रश्न तपाईँले गर्नुभएको छ त्यो प्रश्नभित्र धेरै उत्तरहरू त्यहीँ लुकेको देखेँ मैले, होइन।
हजुर,
सबैभन्दा पहिला कुरा जुन एउटा विराटनगरको गौरीगञ्ज सहकारी भन्नुभयो, होइन, उमा गौरी सौरा सहकारी, जुन सहकारी अहिले बन्द भएको कुरा छ, होइन, एउटा कुरा बन्द भएको कुरा छ।
उमा गौरी हो, तर यिनलाई थाहा छैन भन्छन् उनी।
अनि उहाँको श्रीमती अञ्जला कोइराला सहकारीकी सञ्चालक सदस्य, होइन, उहाँको रिमोट, होइन, उहाँ चाहिँ उहाँको रिमोट अथवा
अञ्जला कोइराला सञ्चालक सदस्य हो। ए भन्नाले ए अघोषित सल्लाहकार नै ऋषिकेश पोखरेल हो भन्ने कुरा आयो।
थियो। त्यसो हुँदाखेरि
उनको नाम मात्रै नलिएको, काम सबै उनले नै गर्ने।
ऋषिकेशले काम गर्ने, अगाडि त्यो रौनियार चाहिँ एउटा तपाईँको मुखडा मात्रै हो भन्ने कुराहरू मार्केटमा आएको छ, होइन, आएको छ।
उनको साथी हो,
र यो सहकारीले बन्द भएको कुरा स्वयं ऋषिकेश पोखरेलजीलाई थाहा छैन, होइन, उहाँको भनाइ, होइन।
थाहा छैन। ल हेर्नुहोस् त, थाहा छैन भने उनले।
अनि उनी कुन पोस्टमा छन् फेरि? एउटा अत्यन्तै जिम्मेवार पोस्टमा छन्, होइन,
हो, अहिले सार्वजनिक लेखा समितिको सभापति छन्, राजीनामाको विषय उठ्न थालिसक्यो अब अहिले।
सभापति छन्, हो। अब त्यति मात्रै होइन, उहाँकै श्रीमती त्यही सहकारीको कारणले गर्दाखेरि चाहिँ म ब्ल्याक लिस्टमा परेँ भनेर मुद्दा हाल्न जान्छन्।
ए अनि हेर्नुहोस् त,
यो नाटक बुझेर बुझिसाध्य छैन।
ए नाटक हो यो।
बरु तपाईँको महाभारत पढ्न सजिलो छ, होइन, रामायण पढ्न सजिलो छ।
ए यिनीहरूको नाटक बुझ्न सजिलो छैन।
अब त्यो एउटा तपाईँको एउटा इन्डियन एउटा तपाईँको त्यो क्रूर सिंह भन्ने एउटा थियो नि एउटा सिरियल, होइन, चन्द्रकान्ता भन्ने, त्यसको बरु कहानी बुझ्न सजिलो हो, यिनीहरूको कहानी बुझ्न सकिँदैन, होइन।
हो हो ए हेर्नु न, 10 पत्र कागजात पत्रै गाए, अब कसरी अनुसन्धान गर्ने?
यिनीहरू भनेको अब ल 10 वर्ष
प्रदेश सहकारीको रजिस्टर कार्यालय प्रमुख हरिबहादुर खत्री छन्, खोइ कागजातै छैन, कसरी अनुसन्धान गर्ने?
अब सहकारीको एउटा आफ्नो नियम, त्यो त सहकारीको एउटा आफ्नो नियम हुन्छ, कानुन हुन्छ, सहकारीका दस्तावेजहरू हुन्छन्, सहकारीका लिखित दस्तावेज प्रमाणहरू हुन्छन्।
हामी नै अन्यलमा छ भन्छन् उनले। सबै गाए, कसले खाए?
10 वर्षदेखि के होइन, 10 वर्षकै कागजहरू गायब हुनुको कारण, गायब हुनुको पछाडि भनेको त्यो केही न केही दालमा कुछ काला आयो भन्ने कुरा यसै बुझिन्छ नि।
यो निले कि खाए, कसले खाए भन्नु? ऋषिकेश पोखरेल कति हात छ यसमा?
हो, सबैभन्दा पहिलो कुरा हात छ, होइन, उसको सम्पूर्ण हातै उसैको हो त,
तर उनले त मेरो यहाँ मेरो सम्बन्धै छैन यो सहकारी, मेरो नामै छैन, मैले कहाँ ऋण लिएको छ, ऋण खोइ कहाँ के छ, कागजपत्र लिएर आउनु, प्रमाणित गर्नुहोस् भन्ने।
होइन। होइन, उहाँले ऋण खोइ भन्दाखेरि कागज खोइ, पेपर खोइ,
ए होइन, फेरि सञ्चालक अध्यक्ष रोनियरलाई सोध्नुहोस् भन्ला नि त उनले, होइन उनले त्यसो भन्ला नि त।
खोइ खोइ पेपर खोइ हो। तिनी अब तपाईँको सञ्चार अहिलेको जुन तपाईँको जुन जिम्मेवार पोस्टमा छन् नि, उनले त्यहाँबाट उनले नैतिकताको आधारले के गर्नुपर्छ भने, नैतिकताको आधारले त्यसो भने उनले रौनियारलाई तुरुन्तै कारबाही हाल्न किन सक्दैनन्?
तुरुन्तै राजीनामा दिनु पर्यो।
रौनियारलाई किन अगाडि तपाईँको कारबाही होइन पठाउन सक्दैन?
त्यही त, आफ्नै श्रीमती पीडित छ भन्ने कुरा यिनलाई किन थाहा भएन त्यसो भए?
अर्को कुरा, आफ्नै श्रीमती सँगै बेलुका सुत्ने, बिहान बेलुका सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने, अनि श्रीमती तपाईँको पीडित भएको कुरा बुढालाई थाहा नहुने भन्ने हुन्छ, होइन?
हो,
त्यो नाटक हामीले पत्याइदिनु पर्ने, त्यो नेपाली जनताले पत्याइदिनु पर्ने।
ए नाटकै हो यो, होइन? यो झुटै हो। त्यसो भए ऋषिकेश पोखरेल झुट बोलिरहेछन्,
ए बाबा, नाटक होइन भने प्रमाणित गरौँ न त उनले, होइन, उनले प्रमाणित गरौँ न त, त्यो उनले त गर्नु पऱ्यो नि, होइन?
झुटको उत्कृष्ट नमुना नै ऋषिकेश पोखरेल हुन् त्यसो भए।
रौनियारलाई बोलाएर यो कारण के हो भन्ने कुरा खोज्नु पऱ्यो नि, जवाबदेही नेपाली जनतालाई तपाईँको बिचली पार्न त पाइएन, होइन?
हो हो
जुन विराटनगरको जुन तपाईँको गौरी उमा गौरी भन्ने सहकारी जुन सहकारी छ, जुन सहकारी बन्द भएको कुरा उहाँले त अहिले त्यो बन्द भएको मलाई थाहा छैन भन्ने कुराहरू गर्दै हुनुहुन्छ।
उमा गौरी कृषि सहकारी। हो
हो, त्यसो भन्दाखेरि कहाँ कतै न कतै मैले भने नि, जति पनि प्रब्लममा आएका सहकारीहरू छन्, जति पनि बन्द भएर आर्थिक घोटाला भएका, आर्थिक हिनामिना भएका सहकारीहरू छन्, यी होइन, त्यो पनि अब सुन्न, त्यो पनि भोलिको दिनमा शून्य नै, भोलिको दिनमा त्यो कुरा शून्य भने पनि अनौठो मान्नु पर्दैन।
धन्नै यिनले सम्बन्ध विच्छेद गर्न भ्याएछन् होइन कि के हो, कि तयारी गर्दै थिए कि? ए त्यो पनि हुनु होइन, तर अहिले बाहिर छताछुल्ल भइसकेपछि त त्यो गर्ने कुरा त झन् अलिक गाह्रो होला।
हाम्रो त उहिले पहिले होइन, उहिले पहिल्यै हो, 2-3 वर्ष पहिले हाम्रो डिभोर्स भइसकेको भन्न मात्रै नभ्याएको भन्न पनि बेर छैन, होइन?
हजुर
त्यो अनौठो मान्नु पर्दैन। धनराज गुरुङले भनेकै हो नि त, होइन?
हजुर हजुर हो।
यो श्रीमती को हो मलाई चिन्दिनँ, मसँग डिभोर्स भइसकेर।
भनेपछि अब ऋषिकेश पोखरेल भन्ने मान्छे जो हिजो कुलमानलाई अख्तियार लगाएर 22 अरब बक्यौता यिनले छुट गरे, यिनले व्यापारसँग मिल्यो भनेर दोषारोपण गर्ने, अरूलाई औँला ठेर्दा चारवटा औँला त आफैपट्टि फर्किन्छ भने जस्तै अब कुलमानलाई खेद्न नोरानको बल लगाएको भनेर बाहिर चर्चा हुने गर्छन्, मानिसहरूले त्यसो भन्ने गर्छन्। त्यसैको भाषालाई मैले सापट लिँदै भनिराखेको छु। यिनीमाथि निष्पक्ष रूपमा अनुसन्धान अगाडि बढ्नुपर्छ र त्यो अनुसन्धान टुङ्गो नलाग्दासम्म सार्वजनिक लेखा समितिबाट यी ऋषिकेश पोखरेल भन्ने मान्छेले तुरुन्त राजीनामा दिनुभयो होइन?
कसले गर्ने कारवाही? कारवाही गर्ने निकायमा यिनीहरू नै छन्, यिनीहरूको त बचिहाल्छ नि, फाइल जाँदै जाँदैन, नाम जाँदै जाँदैन, बाटैमा गायब हुन्छ।
तर व्यापक जनदबाब सिर्जना, तपाईँहरू जस्तो व्यक्तित्वहरूले व्यापक जनदबाब सिर्जना गर्दा त फेरि सरकार झुक्न बाध्य हुन्छ, त्यो प्रेसर त पुग्छ नि जनदबाब।
यो कुरा त हामीले हेरेको छ। यो सबभन्दा पहिला सरकारमा थोरै पनि नैतिकता छ भने, होइन, र वास्तवमा यो देश तपाईँको नियम र कानुनसँग चल्छ भने, विधिको शासन यो देशमा छ भने, त्यो गैर त्यो जिम्मेवार पोस्टमा बसेको व्यक्ति त्यो खेत विवादित हुँदाखेरि सरकारले त तुरुन्तै उसलाई कारबाहीबाट उसको अधिकारबाट उसलाई वञ्चित गराएर उसलाई त छानबिनको दायरामा लानुपर्छ नि, होइन?
हो हजुर। हेर्नु त हिजो कुलमानलाई हटाउन खोज्दै थियो नि सार्वजनिक लेखा समिति। हो हो
उसलाई पावरमा राखिरहेर त कसरी अनुसन्धान गर्न सकिन्छ? सकिँदैन नि, होइन?
हो हो।
हो, त्यो भएको कारणले गर्दाखेरि जति पनि तपाईँको अहिले नेपाली जनताहरूले भुलभुलैया नपरे हुन्छ, नेपाली जनताहरूले तपाईँको एक किसिमको त्यो एउटा तपाईँको त्यो पर्दा आँखाबाट उगाए हुन्छ। जति पनि अहिले प्रब्लममा आएका सहकारी छन् राजनीतिक दलबाटै सञ्चालित र राजनीतिक दलहरूकै कारणबाट भएका छन्,
हिजो यिनले कुलमानलाई किन खेद्न खोजेका रहेछन्, के रहेछ?
होइन? यिनीहरूले सबभन्दा पहिला त राम्रो काम गर्ने मान्छेले देखि कहाँ सक्छन् र भनेको क्या?
ए एमाले र काङ्ग्रेसले राम्रा मान्छेलाई देख्दैनन्।
कुलमान घिसिङ त उनीहरूका पार्टीका होइनन्, उनीहरूका दलका त होइनन्।
हो, भ्रष्टाचारी बिचौलिया मात्रै यिनको नजरमा साथी हो कि क्या हो भन्ने त्यस्तो त्यो महसुस हुन्छ कि क्या हो यिनीहरूलाई?
आफ्नो दलको मान्छे हाल्न पाइयो भने त घोटाला गर्न पाइन्छ, हो, घोटाला गर्न पाइन्छ। होइन, यो प्रश्न छ त, यो प्रश्न छ त। जुन बेला तपाईँको 35 अर्ब 40 अर्ब घाटामा गएको विद्युत प्राधिकरण, 35 अर्ब घाटामा गएको प्राधिकरण, जहाँ 18 देखि 20 घन्टा 22 घन्टासम्म तपाईँको लोड सेडिङ भएको देश, होइन होइन होइन, हो, त्यही त।
हो 35 अर्बमा। तर उनले कुलमानले भ्रष्टाचार गरे कि भनेर उनलाई नै अख्तियार लगाएर हटाउनु खोजे के ऋषिकेशले।
छोटो समयमा जुन तपाईँको जुन लेभलमा अहिले अरबौँमा जुन तपाईँको अहिले तपाईँको प्राधिकरण चलिरहेको छ, त्यहाँ गएर फेरि 2-4 अर्ब 5-7 अर्ब 8-10 अर्ब झ्याम पार्न पाइयो भने चुनावी खर्च हुन्छ।
हो हो।
चाहना त त्यही हो नि त।
ए चन्दाकै लागि
नत्र भने कुलमान घिसिङलाई हटाउनु पर्ने कारण के थियो? कुलमान घिसिङलाई नहटाइकन पनि उसको प्रुफ र प्रमाण छन् भने, होइन होइन, उनीहरूले प्रुफ र प्रमाण छ भने र उसले घोटाला गरेको छ भनेदेखि अख्तियारमा गएर मुद्दा हाले भइगयो नि।
22 अर्ब खोइ भन्छन् कि उनीहरू। तर यही प्रधानमन्त्री केपी ओली हुनुहुन्छ जो आफू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै कुलमान ल्याएर त्यो डेडिकेटेड ट्रङ्क लाइन विवादमा 6वटा उद्योगहरू लाइन काटिएको छ, तुरुन्त जोडिहाल्नु, बक्यौता बिस्तारै तिर्दै गर्छन् भनेर हुकुमी निर्देशन दिनुभएको होइन।
त्यो त 3
अहिले फेरि 22 अर्ब खोइ आफै भन्नुहुन्छ क्या।
सयौँ अरू अरू उद्योगहरूले तिर्दा हुने, यी 60वटा उद्योगले नतिरे पनि हुने, होइन?
हो हो
अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई अरबौँ पैसा छोडिदेऊ नतिर्दै पनि हुन्छ भन्ने खालको ठाडो निर्देशन गर्ने, जहाँ कुनै नियम छैन, कुनै कानुन छैन, कुनै सिस्टमेटिक ढङ्ग छैन, होइन?
हो
त्यो कुरा त मन्त्री परिषदले गएर निर्णय गर्ने होला, होइन? निर्णय गरेर तपाईँ आधिकारिक रूपमा पत्र गएर उनीहरूलाई यसरी यसरी मिना गर्दा हुन्छ, यसरी मिना गरिदिनुहोस् भन्ने पाराले जान्छ होला, होइन? अब त्यो ठाडो मौखिक रूपमा तपाईँको एउटा जुन एउटा तपाईँको किसिमको भनौँ एउटा त्यो हुकुमी शैलीबाट, होइन, त्यो कुरा गर्नु र त्यो कुरा उहाँले चाहिँ एउटा लिखित रूपमा मलाई चाहियो भन्दाखेरि उसलाई निकाल्नलाई विभिन्न किसिमका बहानाहरू लगाउनु, ट्याग झुन्डाउन खोज्नु लगायतका जुन तपाईँको उहाँले गर्यो अथवा अहिलेको वर्तमान प्रधानमन्त्रीको थ्रुबाट त्यो कुराहरू भयो, त्यो कुरा चाहिँ अलोकप्रिय नै रहन्छन् सधैँभरि, आपत्तिजनक नै छन्।
हो आपत्तिजनकै छ होइन। अहिले 22 अर्ब बक्यौता बिना सर्वोच्चमा पनि रिट परेको छ, अधिवक्ताहरूले रिट हाल्नु भएको छ। के छ यो रिटले चाहिँ 22 अर्ब बक्यौता प्राधिकरणले उठाउनु पर्ने 22 अर्ब बक्यौता तत्काल उठाउनको लागि अथवा व्यापारीहरूलाई चाहिँ त्यो ढङ्गले निर्देशन आदेश जारी गर्न सक्छ? तपाईँलाई विश्वास छ त्यो? के अदालत पनि अब
होइन सबैभन्दा पहिला कुरो भनेको त्यो 22 अर्ब भनेको नेपाली जनताको पैसा हो, नेपालको राजस्व हो, त्यो कुनै पनि हालतमा उठ्नुपर्छ।
कुनै पनि हालतमा उठाउनुपर्छ है
त्यसो हुँदाखेरि अदालतले अर्को निर्णय गर्छ जस्तो मलाई लाग्दैन, रिटकै पक्षमा पर्छ।
रिटकै पक्षमा रिट, तर उठ्छ त त्यो पैसा व्यापारीहरूले तिर्छन्, अदालतले भनेपछि तिर्नु पऱ्यो होइन, बाध्य हुनुपर्छ।
पैसा होइन, पैसा पैसा उठ्नुपर्छ, उठ्छ, तिर्नुपर्छ, तिर्छन्।
पैसा त छ व्यापारीहरू त पैसा नभएर होइन, होइन रुँदै हिँडेका त छैनन् नि व्यापारीहरू।
र पैसा तिर नसक्ने, पैसा तिर नसक्ने, न पैसा तिर नसकेर
यिनीहरू चाहिँ नेताहरूलाई नै चन्दा दिने अनि यता पनि तिर्दा दोहोरो मारा पर्छन् भनेर यिनीहरू कहाँको तिर्ने पहिलो भन्ने त्यो कन्फ्युजन मात्रै हो, पैसा त छन् यिनीहरूसँग।
होइन, पैसा तिर नसकेर होइन नतिरेको, होइन, तिर्न नियत नभएर, तिर्न नियत नभएर।
ए दुईपट्टि दिँदा घाटा लाग्छ भनेर हो ए
अर्को कुरा भनेको यताबाट पछाडिबाट पख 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 पख, रिजनै त्यही हो, होइन?
भन्नेहरू पनि छन् जसले सरकारको नेतृत्व गरिरहेछन् होइन फेरि।
एनी how कुनै पनि हालतमा एउटा जनता राजस्व बुझाउनु पर्ने राजस्व कुनै पनि हालतमा बुझाउनु पर्छ भन्ने खालको एउटा कडा निर्देशन भएपछि र विकल्प नभएपछि नेताको झोला नेताको घर घरमा किन जान्छ व्यापारीहरू? जाँदैन नि, होइन?
हजुर त्यही हो परिस्थिति।
जुन सिस्टमेटिक ढङ्गले जुन सिस्टम जुन कानुन अनुसार जानु पर्ने तिर्नुपर्ने त्यही कुरा अगाडि होला, होइन?
हो हो
यद्यपि सिस्टमभन्दा बाहिर कानुनभन्दा बाहिर गएर तपाईँको विद्युत प्राधिकरणले बिल पठाएको रहेछ भने रिट हालेर हामी यहाँ यहाँ ठग्यौँ भन्ने अधिकार त व्यापारीलाई पनि छ नि त।
हो
व्यापारी त चुइक्क बोले छैन विषयमा, होइन?
हो
चुइक्क बोले छैन। त्यसो हुँदाखेरि फलाना कसको घरमा, होइन, एउटाको घरमा खिर पाक्छ अर्कोलाई खटपट भने जस्तो हो।
होइन नतिर्नको लागि भनेर विभिन्न अदालतमा मुद्दा हाले तर खारेज गरे उनीहरूको मुद्दा त।
व्यापारीहरूलाई तपाईँको तिर्न भनेको छ, राजनीतिक दललाई के को चासो पऱ्यो त्यत्रो?
हो हो हो।
उनीहरू तिर्न तयार छन् तर यिनीहरूले पनि रोकिरहेछन् बिचमा।
अर्को कुरा प्राधिकरण भनेको स्वायत्त निकाय हो, ऊ आफै एउटा सरकार हो, त्यो हिसाबले उनले आफ्नो तरिकाले उठाउन पनि पाउँछ।
आफै सरकार हो।
तर केन्द्रीय हस्तक्षेप, केन्द्र सरकारको हस्तक्षेपको कारणले अब यो ढङ्गले व्यापारीहरूलाई संरक्षण गर्दै यो परिस्थिति आएको हो भन्ने कुरा जगजाहेरै छ होइन?
जगजारे छ त, क्लियर छ, अगाडि प्रश्न छ।
मान्छे अहिले जस्तो सहकारीको छानबिन समितिको प्रतिवेदन तयार भोलि बुझाउने तयारी भनेछ। अब धनराज गुरुङ यी ऋषिकेश पोखरेलहरूको त बारेमा त केही पनि भएन, सोधपुछ पनि भएन, अनुसन्धान पनि अगाडि नबढे। अब यिनीहरूलाई चाहिँ बाहिरै राखेर सूर्य थापाको नेतृत्वले भोलि अब आज 30 गते, भोलि 31 गते भनेपछि भोलि 31 गते प्रतिवेदन त बुझाउँदैछ। यसमा रवि लामिछानेले मात्रै दोषी देखाउने काम त हुँदैन कतै।
सबैभन्दा पहिला कुरा यिनीहरू मानव हुन् भने, यिनीहरूमा मानवीयता छ भने र नैतिक बान र इमान्दारिता भन्ने कुरा थोरै लुकेको छ भने उनीहरूले आफूसँग उठेको प्रश्नलाई क्लियर हुनुपर्छ।
हो, तर हेर्नु त यत्र धनराज गुरुङ र यत्र सहकारीका र ऋषिकेशको आयो, तर समिति यता तयार पारेर रेडी बनाइसकेछ।
उनीहरूले मजाले धनराज गुरुङ, ऋषिकेश पोखरेल होइन होइन
ल हेर्नुहोस्, सूर्य थापालाई कति हतारो, यो आउनुभन्दा अगाडि नै मैले तयार पार्नु पर्थ्यो कि भनेर यिनलाई सायद पछि त हुँदै होला, अझ एक हप्ता अगाडि तयार पार्दा यो विषय आउने थिएन भनेर उनलाई ग्लानी भइरहेको जस्तो देखिन्छ सूर्य थापालाई।
हो। त्यसो हुँदाखेरि तपाईँको अहिले काहीँ न काहीँ नियतमा खोट हो कि भन्ने फिल हुन्छ।
हजुर
त्यो नहोस्, हामीले कामना गर्ने त्यही हो।
हजुर। अब अन्त्यमा धनराज गुरुङको विषयमा चाहिँ अब हिजो जसरी रवि लामिछाने विरुद्ध कङ्ग्रेस महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापा असाध्यै कुर्लिया थिए, ठुलो स्वर गरेका थिए। अब आफ्नो पार्टी सभापति विरुद्ध पनि छानबिन हुनुपर्छ भने बाहिर त सामान्य कार्यक्रममा सञ्चारकर्मीमा प्रतिक्रिया दिँदा त गगन थापाले बोल्नुभयो पार्टी सभापतिको छानबिन हुनुपर्छ, पार्टी उपसभापतिको छानबिन हुनुपर्छ, अब सूर्य थापै नेतृत्वको समितिले गरे पनि हुन्छ भन्दा, तर सूर्य थापाले यहाँ यता प्रतिवेदन तयार पार्न हतार गरिसकेछन्। अब भोलि अन्तिम म्याद पनि छ, किनभने 3 महिनाको म्याद थियो, 15 गते यो भदौ 15 सकिएको थियो, अब 15 दिन थप्दाखेरि भोलि 30 31 भनेपछि सकिहाल्यो होइन। भनेपछि अब गगन थापाहरूले विश्वप्रकाशहरूले पहिला जसरी रवि लामिछाने विरुद्ध संसदमा कुर्लिया थिए, रोस्टममा उभिएर कुर्लिया थिए, त्यसै गरी पार्टी उपसभापति धनराज गुरुङको विरुद्ध पनि कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो, अनुसन्धान अगाडि बढाउनु भन्ने त्यसरी कुर्लाउनु पर्ने हो कि होइन?
सबभन्दा पहिला कुरा यदि नेता हुन् भने होइन, मैले अहिले नैतिकताको कुरा गर्छु र इमान्दारिता छ भने गर्नुपर्ने त्यो हो, तर त्यो आशा नगर्नुहोस्, त्यो आशा नगर्दा हुन्छ, त्यो आशा नगर्दा हुन्छ, उनीहरूबाट त्यो कुरा हुँदैन होइन।
आशा तर आफ्नै काण्ड बाहिरिन सक्दैन गगन थापाहरू। हजुर
उनीहरू त परिचालित हो क्या एक किसिमको।
होइन, सूर्य थापाले चाहिँ हेर्नुहोस् न, म फेरि जहाँ जति पनि तपाईँले एउटा जोड दिएर प्रश्न गर्न चाहन्छु, हामी अन्त्यमा पनि छौँ। धनराज गुरुङको सहकारी ठगी काण्ड आइराखेको छ, यता ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिको एउटा जिम्मेवार व्यक्तित्व सभापतिको सहकारी ठगी प्रकरण बाहिर छ, सूर्य थापाले भोलि नै प्रतिवेदन तयार, उनीहरूसँग सोधपुछ केही अनुसन्धान अगाडि बढेको कुरो छैन, तर रवि लामिछाने केन्द्रितै भएर बनेको यो त समिति हो नि त, उसले तयार पारिसक्यो। रवि लामिछाने कतै यहाँ नाम मुछिने सङ्केत त देख्नु भएको छैन तपाईँले?
सबैभन्दा पहिला कुरा अहिलेको जुन तपाईँको सञ्चालक समिति अथवा तपाईँको छानबिन समितिका जुन अध्यक्ष सूर्य थापा रहेका छन् होइन, सूर्य थापा रहेका छन्, यिनी निकै बदनामित पनि छन्, पहिलादेखि नै आलोचित पनि छन् र अलिकति पनि अझै इज्जत बाँकी छ भने उनले एउटा गम्भीर भएर आफ्नो जिम्मेवारितामा अझै अडिग रहनुपर्छ, अझै अडिग रहनुपर्छ र जुन कुराहरू बाहिर आइरहेको छ हो त्यो
फेरि जोड दिएर सोधेँ है दोस्रो पल्ट, किन हतार गर्नुभएको छ उहाँले? हो सभापति अझै म्याद थप्न लाउनु पर्थ्यो होइन? अहिले तत्काल प्रतिवेदन पुरा रूपमा दिन मिल्थ्यो त।
कुराहरूलाई पनि समेटेर, त्यो कुरालाई समेटेर बरु हप्ता 7 दिन हप्ता दिन थपेर यो अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएर आएर उनीहरूसँग पनि तपाईँ एउटा बयान लिएर वास्तविकता के हो भन्ने कुरा अघि बढाउनुपर्छ।
धनराज गुरुङ ऋषिकेशको विषय पनि
किनभने मितेरी सहकारीको पनि त धेरै ठुलो प्रब्लम हो नि होइन।
हो, धनराजको
जब म मितेरी सहकारी सबभन्दा ठुलो प्रब्लम हो, त्यो प्रब्लममा स्वयं धनराज गुरुङ मुछेका छन् भने 14-15 करोडको कुरा उनीसँग छ भने अनि उमा गौरी पनि छ, 15 करोड त्यो पनि छ, 15 करोड यता पनि छ भने 15 करोड 15 करोड 30 करोड पनि सानो पैसा होइन।
हो, कङ्ग्रेसको उपसभा होइन, उमा गौरीको पनि त हो, त्यो पनि 14 करोड 14.5 15 करोड त्यो पनि। अनि तर यिनी किन प्रतिवेदन पुरा गर्नु हतारो गरे क्या? यी कि यिनीहरूलाई काङ्ग्रेस एमालेका नेताहरूलाई चोख्याउन रवि लामिछानेलाई त मुछ्न त होइन, यो षड्यन्त्र हो।
होइन, सबैभन्दा पहिला होइन, सबभन्दा पहिला कुरो विधिको शासन अँगाल्न खोजेको हो भने अँगाल्न खोज होइन।
मैले फेरि जोड दिएर भने प्रतिवेदनमा रविलाई दोषी देखाउने काम हुन्छ कि हुँदैन होला, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला कुरो चाहना त उनीहरूले पाएदेखि र मौका पाएर प्रमाण पाएदेखि त रसातलमै पुऱ्याउँछन् नि, यो त मैले भनेको छु त पहिलादेखि नै होइन।
होइन, अहिले प्रतिवेदन भोलि तयार हुँदै गर्दा रवि लामिछानेलाई कारबाही अगाडि बढाउनुपर्छ भन्ने खालको आशयको प्रतिवेदन आउला कि नआउला, के होला?
नआउला जहाँसम्म लाग्छ मलाई नआउला मलाई जहाँसम्म लाग्छ।
नआउला।
किनभनेदेखि एउटा गोरु बेचेको साइनो शुद्ध पनि रवि लामिछानेको सहकारीमा देखिँदैन
अनि प्रतिवेदन अर्को कुरा के लेखिन्छ, धनराज र ऋषिकेशमाथि चाहिँ अनुसन्धान अगाडि बढ्नु पर्यो, किनभने मैले भ्याउने बेलामा यिनीहरूको नाम आयो भन्ने कुरा हुन्छ कि के हुन्छ होला?
होइन। सबैभन्दा पहिला कुरा अलिकति तपाईँको इमान्दारिता नैतिकता मान्छे यिनीहरूमा हुन्छ भने बिहानदेखि सुन्नु न, बिहानदेखि बेलुकासँग 24 घन्टा राति सुन्नु न,
र काङ्ग्रेस एमाले निकट भएकाले उहाँहरूमाथि आवश्यक अनुसन्धान गर्नु परेन भन्ने निष्कर्ष आउँछ कि?
सुन्नु राति दिउँसो बिहान एनी टाइम 24 घन्टा रोस्टम घेरेर रोस्टम बन्द गरेर जीबी राई खोइ भन्नेहरूले जीबी राई ल्याए त अहिलेसम्म खोइ जीबी राई।
होइन, जीबी राई लिन पठाएको तर रीति हात फर्किएछन्।
अनि सबभन्दा पहिला कुरो जीबी राई लिन जाने रे, सबभन्दा पहिला कुरो उनीहरूले जुन तपाईँको त्यही रवि लामिछाने सुन्नु न, होइन
नेपालमै रहेछन् जीबी राई भन्ने कुरा आयो, एउटा अधिवक्ता घरमा ललितपुरमै छ भन्ने कुरा आयो क्या। ल हेर्नुहोस् अहिले त
त्यो जीबी राई कहाँ छन् भन्ने कुरा लोकेसन पत्ता लगाइसकेका छौँ भनेर रवि लामिछानेले भन्दाखेरि निकै ठुलो आलोचना गर्ने यिनीहरू नै हुन् भन्नेहरू।
लुकायो भन्नेहरूले
र तपाईँको फेरि उनीहरूले दुईजना प्रहरीलाई चाहिँ हामी तपाईँको मलेसिया पठाउँदैछौँ, सूचना चुका त उनीहरू छ नि
होइन, तर रविले लोकेसन पत्ता लगाएपछि मलेसिया हुँदै भारत हुँदै नेपाल आयो, अहिले त ललितपुरको एकजना अधिवक्ता घरमा, त्यही पनि काङ्ग्रेस निकट भन्ने सम्मको कुरा छ है फेरि।
होइन। त्यो कुरा बाहिर जेसुकै आए पनि खोज्ने काम त सरकारको हो नि त होइन। र एउटा नैतिकताको आधारमा पनि सबभन्दा पहिला कुरो रवि लामिछानेलाई निकाल्नुको पछाडि र उनीहरू 24 घन्टा तपाईँको 2-2 महिना 3-3 महिना 4-4 महिनासम्म संसद अवरुद्ध गर्नुको कारण भनेको त्यही थियो, जीवी राई चाहियो भनेर।
हो
भने आज 3 महिना 4 महिना हुँदै गर्दाखेरि यिनीहरूको उपलब्धि के त, जीवी राई खोइ त होइन।
हो हो
यो प्रश्न उनीहरू अब गर्ने नगर्ने नेपाली जनताले।
हो
यसमा उनीहरूलाई लाज सरम अलिकति थोरै हुन्थ्यो भने त यो कुरा मलाई लाग्छ यो कुरा हुन्थ्यो होला। त्यो लाज सरम घिन भन्ने कुरा केही छैन, न यिनीहरू ध्यानी छन्, न यिनीहरू ज्ञानी छन्, न तपाईँको नैतिकवान छन्, न इमान्दार छन्, न इमान्दार छन्।
हजुर। तर बदनामी मात्रै छन् हैन, बदनामी मात्रै छ नि
अब त्यस्ता व्यक्तिबाट के आशा गर्ने हामीले, के आशा गर्ने?
हो। अब त्यसो भए अब नयाँ राजनीतिक शक्ति निर्माणमा जुट्नु आवश्यकता छ है।
सबभन्दा पहिला कुरा भनेको विधिको शासन लागू हुनुपर्छ देशमा। उहाँ यो अहिलेका यी दलहरूबाट हुँदैन, किनभने सबै यिनीहरू भ्रष्ट छन्, यिनीहरू आफै मुसिन्छन्।
बरु माओवादी सच्चिने र सुध्रिने सङ्केत देखियो, तर काङ्ग्रेस एमाले कहिले नसुध्रिने जस्तो देखियो होइन हेर्दा।
त्यो के अरे कुकुरको घुमेको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रा राख्दा पनि सिधा हुँदैन अरे के, ठ्याक्कै ठ्याक्कै ट्याक्रक्कै मिल्छ यो,
त्यही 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 देखियो, त्यही देखियो काङ्ग्रेस जनआकाश माओवादीतिर बढ्यो, काङ्ग्रेस एमाले बदनामीको।
ट्याक्रक्कै मिल्छ यो, अरू फरकै पर्दैन। त्यति भने पुग्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई भुजेल सर धन्यवाद।
हस्, धन्यवाद।